बाख्रा, खसी, बोका विभिन्न पाउँछ यो बजार। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। विभिन्न फार्महरू भिजिट गर्ने क्रममा अनि विभिन्न पशु व्यापार गर्ने बजारहरूको भिजिट गर्ने क्रममा आज चाहिँ म धरानतिरमा रहेको यो विशेष गरेर बाख्रा खसी बाख्राहरूको होइन, खसी बाख्राहरूको बजार आइपुगेको छु।
भिडियो बनाइदिनु भयो बहिनीले, राम्रो भिडियोमा आओस् न।
अनि यहाँको के कस्तो रहेछ व्यापारहरू होइन, कहाँ कहाँदेखि बाख्रा खसी बाख्राहरू ल्याउनु हुँदो रहेछ सबै म तपाईँहरूलाई देखाउने छु। अनि के कस्तो लाग्छ हेरिसकेपछि आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। यो चाहिँ धरान 13मा रहेको पशु व्यापार केन्द्र हो। एकदमै ठुलो, विभिन्न ठाउँदेखि चाहिँ यहाँ चाहिँ खसी बाख्राहरू किनबेच हुने गर्दछ। हजुरहरूलाई पनि थाहा छैन भने चाहिँ धरान 13मा रहेको यस खसी बाख्रा बजारमा आएर चाहिँ किन्न चाहनुहुन्छ भने छानी छानी किन्नु होला है त। हुन्छ, म तपाईँहरूलाई भिजिट गराउनेछु।
ल।
यसरी विभिन्न ठाउँदेखि चाहिँ लिएर आउनुहुन्छ। हजुरले चाहिँ कहाँदेखि लिएर आउनुभएको होला?
मैले चाहिँ यहाँ तल रेलवेबाट लिएको हो।
ए रेलवेबाट।
हजुर, यहीँ बेच्छु, यहीँ बेच्छु।
ए दुईवटा। ए अरू बेला पनि ल्याउनुहुन्छ जहिले?
हजुर, म सधैँ लिएर बेच्छु।
ए हजुरको नाम चाहिँ?
नाम चाहिँ मेरो देवी माया कटवाल हो।
ए देवी माया कटवाल।
हजुर हजुर
ए अहिले चाहिँ यो दुईवटा लिएर आउनुभएको?
हजुर, यही दुइटा लिएर आएको, म सधैँ आउँछु।
ए हुन्छ, हस्, धन्यवाद। खसी बाख्राहरू विभिन्न ठाउँदेखि चाहिँ लिएर आउनु हुँदो रहेछ। हजुरहरू पनि खसी बाख्रा किन्नको लागि चाहिँ खोज्नु हुँदैछ भने चाहिँ खसी बजार, खसी बाख्रा बजार धरान 13मा रहेको जिरो पोइन्टमा रहेको यो पशु केन्द्रमा आएर चाहिँ छानी छानी खसी बाख्रा बोका के के किन्न चाहनुहुन्छ है किन्नु होला है त। खसीहरू। दाइ नमस्ते, हजुरले कहाँदेखि ल्याउनु भएको?
बुद्धि हो क्या
ए धरानकै? ओबुई। हजुरहरूलाई कतिलाई थाहा छैन भनेदेखि धरान 13मा रहेको यो खसी बजार चाहिँ हरेक शुक्रबार दिन लाग्छ। हजुरहरू यहाँ आउनुहोला। यसरी नै
दिनु नि।
छ। यता पनि
15ले खसेको किनेको गर्नु त 14,000 त क्यास जान्छ।
यसरी यसरी यो चाहिँ खसी बजार।
गाडी भाडा कतिको? एकदम राम्रो
म सरसर्ती पहिला तपाईँहरूलाई देखाउने छु, यतैबाट चाहिँ गएर।
यो बेगमा पैसा लाउनु नपाउने हो त।
नमस्ते सिस, हजुरले कहाँदेखि लिएर आउनुभएको? धरान 4देखि। ए कतिवटा लिएर आउनुभएको? ए हरेक हप्ता ल्याउनुहुन्छ कि आज मात्रै ल्याउनु भएको? ए हजुर, यहाँ चाहिँ एकदमै ठुलो खसी बाख्राको बजार छ। हजुरहरू पनि आउनु सक्नुहुन्छ। विभिन्न बोका खसी
पाठी।
पाठी होइन, जे जे चाहिन्छ चाहिँ यहाँ आउनु सक्नुहुन्छ। हजुरले चाहिँ कहाँदेखि लिएर आउनुभएको?
यो हामीले यहीँ तलबाट
यहीँ तलदेखि। ए हजुर, ए यसरी नै छ।
बोका र पाठी।
कसैले एउटा एउटा मात्रै पनि लिएर आउनुभएको छ, कसैले चाहिँ धेरैवटा पनि लिएर आउनुभएको छ।
हेर्नुहोस् है खसीको बोका, ल है ल है।
अहै अहै लु दाइ कहाँदेखि लिएर आउनुभएको होला?
यो पानमारा।
पानमारादेखि। वा कत्रो रहेछ त हौ। कति चाहिँ राख्नुभएको छ त हौ यसको प्राइस?
यसको त 25,000।
25,000। ल।
राखेको नि, राखे जति दिँदैन।
ए हजुरहरू पनि यहाँ थाहा छैन भने चाहिँ यो धरान 13मा रहेको पशु केन्द्रमा आउनुहोला। यहाँ चाहिँ बाख्रा खसी अनि पाठा पाठीहरू बाख्राको सबै चाहिँ पाउनु सक्नुहुन्छ। आज म तपाईँहरूलाई पनि देखाउँदैछु यो पशु केन्द्रको बाख्रा खसी बाख्रा बजार। एउटा एउटा मात्रै पनि कतिले लिएर आउनुभएको छ। यसरी साइज साइजको विभिन्न प्रजातिको लोकल अनि कतिवटा चाहिँ विभिन्न प्रजातिको पनि बाख्राहरू देख्न सकिन्छ यसरी। अनि यसरी चाहिँ देखाउँदैछु म तपाईँहरूलाई पशु केन्द्रको धरान 13मा रहेको जिरो पोइन्टमा रहेको पशु बजार। यता पनि छ एकदमै बाख्रा खसीहरूको ठुलो बजार। धरान 13मा रहेको जिरो पोइन्टमा रहेको खसी बाख्रा बजारमा तपाईँहरू पनि आएर चाहिँ यहाँ विभिन्न छानी छानी लिन सक्नुहुन्छ। आउनु होला यो धरान 13मा।
हरेक शुक्रबार लाग्छ।
यहाँ भन न एकचोटि यता।
दाइ नमस्ते, कहाँदेखि ल्याउनु भएको?
यो यता सेउतीपारी।
सेउतीपारदेखि। ए कतिवटा ल्याउनु भएको? यति नै? ए यसरी कति राख्नु भएको त प्राइस चाहिँ? कति राख्नु भएको त प्राइस चाहिँ? हजुर हेरी हेरी 15। ए नमस्ते दाइ, कहाँदेखि ल्याउनु भयो?
सुबनटार।
सुवालटार। कुन ल्याउनु भएको? ए टन्नै ल्याउनु भएको रहेछ त हजुरले त। यसरी विभिन्न ठाउँदेखि चाहिँ ल्याउनु भएको छ। यो धरानदेखि आसपास क्षेत्रदेखि लिएर अलिकति पर पर एरियादेखि पनि ल्याउनु भएको छ खसी बाख्राहरू। हजुर, कहाँदेखि ल्याउनु भयो दाइ?
यो यङसिलाबाट।
याङसिलाबाट। ए ओमो कत्रो कत्रो, कति जति पर्ला त दाइ यसलाई चाहिँ बेच्न पर्यो भने?
बेच्नु पर्दा त यो 16,000सम्म पर्ने हो, तर अहिले 12-13 मात्र माग्दैछ।
ए 12-13। यसरी विभिन्न ठाउँदेखि लिएर आउनुभएको छ। हजुरको नाम?
मेरो मेघबास भाइ।
ए हुन्छ, धन्यवाद। ल है ल, धरान 13 जिरो पोइन्टमा रहेको खसी बजारमा फेरि पनि यहाँहरूलाई स्वागत छ। विभिन्न ठाउँदेखि यसरी खसी बाख्रा अनि पाठाहरू लिएर आउनुभएको छ व्यापारीज्यूहरूले। ल है, त हजुरहरूलाई पनि थाहा छैन भने चाहिँ यो खसी बजार आएर तपाईँहरूलाई के चाहिन्छ, खसी बाख्रा बोका होइन पाठापाठी सबै चाहिँ यहाँ पाउने गर्छ धरान 13 जिरो पोइन्टमा रहेको यस कृषि पशु व्यापार केन्द्रमा। हजुरको नाम चाहिँ दाइ? ए कतिवटा ल्याउनु भएको?
श्याम दाइले बाख्राको थुप्रो दाम भन्छन् क्या यहाँ कृषिमा।
धरान 13 जिरो पोइन्टमा रहेको यस कृषि पशु व्यापार केन्द्रमा विभिन्न प्रजातिको बाख्रा खसी बोका है पाउन सक्नुहुन्छ है। यसरी आमामामा कत्रो कत्रो छ त हौ, हेर्दै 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 लानेछु, भिडियो फेरि लामो हुन्छ। ल है ल, छानी छानी यसरी हेर्नु सक्नुहुन्छ। धरान 13 जिरो पोइन्टमा रहेको कृषि पशु कृषि व्यापार केन्द्रमा यसरी धेरैभन्दा धेरै बाख्राहरू, खसीहरू, बोकाहरू देख्न सक्नुहुन्छ। यसरी किनबेच पनि भइरहेको छ, किनबेच पनि भइरहेको छ। लग नलगको लागि कतिजना आइराख्नु भएको छ। र ए हजुर,
विराटनगर, विराटनगर जान्छ, काकरभिट्टासम्म जान्छ, बिर्तामोड, दमक,
ए बिर्तामोड, दमट, काकरभिट्टा सबै।
काकरभिट्टा यता पश्चिम भन्नुहुन्छ भने सिरा सप्तरी।
ए यो चाहिँ किन्दै राखेको त्यसो भए?
हजुर किन्दै राख्छ।
यो चाहिँ किन्दै राखेको? ए किन्दै राख्दै छानी छानी। हेर्नुहोस् है साथीहरू, यसरी किन्दै राख्नु भएको अरे। यसरी व्यापारीहरूले छान्दै किन्दै राखेको, अनि प्लस अब लानको लागि ठुलो ठुलो गाडीहरू पनि लिएर आउनु हुँदो रहेछ। यो गाडीमा ल ल ल ल यसरी आम्मामामामा आम्मामा यहाँ लिएर यसरी ल्याउनु भएको रहेछ। ल्याउनु भएको कि लान आँट्नु भएको? यो लान आँटेको?
ए यता पनि कति चाहिँ यता पनि यसरी बाहिर पनि यसरी राख्नु भएको छ कतिजनाले, व्यापारीहरूले कति धेरै।
सोमबार।
हजुरले पनि लिएर आउनुभएको?
हजुर। पहाडमा त पोथी कुखुरा दाम छ बरु, बाख्रा दाम छैन।
कुन चाहिँ लाने है त्यस्तो किन त नि?
हट, भाँडा बराबर हो बाख्रा दाम।
ए
भाडा पर्छ 500 रे 1000 गोटाको, यहाँ ल्यायो 2000 रुपियाँ गोटा बाह्रैमा।
ए ए झन् साह्रो यो महँगो हुनुपर्ने त हौ, के भयो त हौ?
झन् सस्तो, किसानले पालेको त्यस्तै हो।
अब फेरि म उयो तल्लो साइडतिर तपाईँहरूलाई लानेछु। खसी बजार म बारम्बार तपाईँहरूलाई यहाँ भनिरहेको छु, कतिले चाहिँ बिचबाट पनि हेर्नुहुन्छ नि त, अनि थाहा हुँदैन। धरान 13मा रहेको खसी बजार। यसरी हरेक शुक्रबार चाहिँ यहाँ चाहिँ यसरी बजार लाग्ने गर्छ, खसी बाख्रा पाठा पाठीहरूको बजार। अङ्कल नमस्ते, कहाँदेखि ल्याउनु भयो?
ए हाम्रो धरान टाटको माथि शिवझट्टा माथिको
ए ए हजुरको नाम?
घर तामाङ
ए दुई कतिवटा लिएर आउनुभएको?
एउटै मात्रै ल्याएर आएको नानी।
ए ल ल, बिक्री हुन्छ अब।
हवस् बाबा।
अब फातफुत्तै निस्किहाल्छ।
ओके एभ्रिवान, आजको यो धरान 13 जिरो पोइन्टमा रहेको खसी व्यापार केन्द्रको भिडियो के कस्तो लाग्यो? हजुरहरू पनि खसी बाख्रा बोका जे पनि किन्न चाहनुहुन्छ अथवा बेच्न चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुनेछ। यहाँ चाहिँ हरेक शुक्रबारको दिन चाहिँ व्यापार हुने गर्दछ है त। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त। हुन्छ, आजको भिडियो यति नै। आजलाई bye bye everyone, see you next video.